नमस्ते, म देवीराम खनाल। आज हिजोसम्म चाहिँ नि हामीले यसो वातावरण हेर्दाखेरिमा चुनाव चाहिँ नि एक अर्थमा शेरबहादुर देउवाजी लाइन काङ्ग्रेस र एमाले केपी ओलीहरूको चाहिँ के अरे जुन पहल कदमी सुनिन्थ्यो, सुनिएको थियो हिजोसम्म कि सर्वोच्चमा दिएको पुनर्स्थापनको प्रतिनिधि सभा पुनर्स्थापनको मुद्दामा प्रेसराइज गरिएको छ भनेर। तर चाहिँ नि आज चाहिँ नि हल्का न्युज सर्वोच्च प्रशासनतर्फको बाहिर के आएको छ भने कमसेकम चाहिँ नि अब यो विगतका उसलाई हेर्दाखेरि पनि नजिरलाई यस्तो किसिमको मुद्दा अदालत सर्वोच्चमा पर्दाखेरिमा त्यसको प्रतिक्रियाहरू, त्यसको चाहिँ प्रक्रियाहरू, त्यसको चाहिँ मिलाउँदा, अगाडि गर्दा, फैसलामा पुग्दा एक महिना घटीले हुने अवस्था हुँदैन। अब अहिले चाहिँ भनौँ न अझै चाहिँ नि करिब करिब चाहिँ नि एक डेढ हप्तालाई चाहिँ नि करिब करिब चाहिँ नि अब लाइन प्याक चाहिँ नि मुद्दाको पेशी हुन सक्ने स्थिति छैन यो। र त्यस पछाडि हुने भनेको 12-13 गते पछाडिको कुरा हो, होइन? अब भन्नाले त्यस बेला पेशी भएर त्यो 21 गतेको चुनावभन्दा अगाडि फैसला गर्न सकिने, प्रक्रियाहरू पुरा गर्न सकिने अवस्था नरहन सक्छ भन्ने खालको न्युज एउटा सुप्रिम कोर्ट प्रशासनबाटै बाहिरिएको मैले कतै न्युजमा पाएँ। यसले के देखायो भन्दाखेरिमा जति पुनर्स्थापनको पहल र प्रयास गर्दाखेरि पनि त्यो चिज चाहिँ मतलब चाहिँ नि अब प्रक्रियाले नै चाहिँ नि टाइम नपुग्ने हुँदाखेरि सम्भावना कम देखिया छ। अन्य परिस्थिति सामान्य रह्यो भने आजको न्युजले करिब करिब चाहिँ नि के अरे परिणाममुखी, सकारात्मक परिणाममुखी अपेक्षा गर्न नसकिने अवस्था भए तापनि चुनाव चाहिँ नि करिब करिब चाहिँ नि लाई सम्भाव्य देखाएको छ। त्यो तोकिएको समयलाई अन्य परिस्थिति सामान्य रह्यो भने कुनै प्रक्रियाले सार्ने, गभर्मेन्ट डिसिजन अरू सहमतिका आधारमा जानु एउटा, तर जुन अदालती चाहिँ नि जुन एउटा चाहिँ नि अवस्थालाई जुन मुद्दा परेको थियो यसलाई हेर्दाखेरिमा यसको प्रक्रियाले नै त्यो पुनर्स्थापनको प्रक्रियामा जाँदाखेरि पनि त्यो तोकिएको मिति, चुनावको मिति तोकिएको अवस्थाभन्दा पहिला डिसिजनमा पुग्न नसकिने हुँदाखेरिमा चुनाव हुन्छ कि भन्ने झिनो अब चाहिँ मतलब आशा बढीतर्फ गएको छ। त्यसैले अब म के भन्छु भने प्रतिनिधि सभाका प्रत्याशी उम्मेदवारहरू जुन फिल्डमा मेहनत गरिरहनु भएको थियो, उहाँहरूले चाहिँ नि अब आफ्नो आफ्नो फिल्डमा गरेको जुन अहिलेसम्मको चाहिँ मेहनत अथवा चाहिँ जुन थालनी प्रक्रिया जो 21 फागुन 21 को निर्वाचनलाई मध्यनजर गरेर गरिएका चाहिँ जुन जति प्रयत्नहरू, प्रयासहरू थिए तिनीलाई अब चाहिँ नि करिब करिब त्यो प्रयास कार्यान्वयनतर्फ जाला भन्ने कमसेकम चाहिँ नि अपेक्षा राखेर अगाडि बढ्न सकिने हो कि भन्ने करिब करिब त्यो आजको न्युजले चाहिँ नि सर्वोच्चको त्यो कुराहरूले अलिकति चाहिँ नि ती उम्मेदवार प्रत्याशीहरूको मनोबल बढ्ने खालको चाहिँ नि मैले पाएको छु। एउटा पाटो यो हुनलाई त यसबाट तथापि अगाडि परिणाममुखी हुनको निम्तिमा दुईटा मात्रै विकल्प म देख्दछु। दुईटा विकल्प भनेको के त भन्दाखेरि नयाँलाई चाहिने मतलब चाहिने मेजोरिटी दिएर पठाउनु पर्ने स्थिति, सुधारको प्रयत्नको लागि मेजोरिटी नभएर चाहिँ नि कुनै पनि काम कारबाहीहरू चाहिँ नि सहज रूपले गर्न सकिने स्थिति हुँदैन। त्यस कारणले सुधार पनि हुँदैन। त्यो सुधारको निम्तिमा काम कारबाहीहरू गर्नको लागि मेजोरिटी चाहिन्छ। त्यो मेजोरिटी भनेको दुईटा विकल्प जम्मा म देख्छु। दुईटा विकल्प भनेको नयाँ पार्टीहरूको विकल्प हो। सबैभन्दा नयाँ भनेको नेपाली कङ्ग्रेस, गगन थापा सभापति रहेको पार्टी नयाँ किन भयो भन्दाखेरिमा पुराना चेहराहरूलाई विस्थापन गरेर, अर्थात् विशेष महाधिवेशनबाट नयाँ चेहराहरूलाई चाहिँ ल्याएर नयाँ तौर तरिका, प्लान प्रोग्रामदेखिबाट, भिजनदेखिबाट सारा कुरा नयाँ चाहिने किसिमको कुराहरू ल्याएको छ। र चाहिँ के छ भन्दाखेरिमा चुनावमा पनि 106 जना कति नयाँ चेहराहरूलाई चाहिँ दिएको छ भने यसको एक्सनबाट के देखिन्छ? यो सबैभन्दा नयाँ पार्टी, सबैभन्दा नयाँ तौर तरिकाले स्थापना हुन खोजेको, अगाडि बढ्न खोजेको किसिमको प्रारूप देखाउनाले एउटा त यो भयो अपेक्षा गर्न सकिने, यसलाई मेजोरिटी दियो भने कहीँ यसले केही कार्यान्वयनहरू गर्नमा, कार्यक्रमहरू लिएर आउनमा, अगाडि चाहिँ गति दिनमा, जनतालाई र देशलाई चाहिँ निकास र विकासको निम्तिमा पहल कदमी लिन्छ कि भन्ने चाहिँ नि आशा गर्ने ठाउँ एउटा त्यहाँ छ भने अर्को विकल्प भनेको अब चाहिँ नि रासोपा नै हो। रासोपाको के अरे अब भनौँ न दुईटा चाहिँ नि अलिकता चाहिँ नि उनीहरूको चाहिँ नि एक्टिभिटिजलाई हेर्दाखेरि रवि लामिछाने पार्टी सभापति र बालेन शाह चाहिँ नि महानगरको मेयर भएर काम गरिसकेको व्यक्ति युवा, यिनीहरूको चाहिँ नि जुन तौर तरिकाहरू छ, यिनीहरूले चाहिँ नि नेपाली जनतालाई चाहिँ नि अलिकता अलिकता चाहिँ एक्सनमा जान्छन्, काम गर्छन् कि भन्ने आशा पलाउने किसिमको यिनीहरूको पूर्वाधार, यिनीहरूको पूर्वाभ्यासहरूको इभ्यालुएसन गर्दा त्यस्तो देखिन्छ भने यही दुईटा नै हो। अब यी दुईटा मध्ये एउटालाई चाहिँ नि के छ भन्दाखेरि मेजोरिटी दिएर पठायो भने उनीहरूले चाहिँ नीति तर्जुमाहरू गरेर, निर्णयहरू गरेर अगाडि चाहिँ देश र जनताको निम्तिमा, हितको निम्ति, विकासको निम्ति केही न केही निकास निकाल्छन् कि भन्ने आशा छ। अब जनताले यिनीमध्ये कसलाई दिन्छन् मेजोरिटी र चाहिँ नि काम गर्नको लागि सामर्थ्यवान भएर चाहिँ कुन आउने हो, अब त्यो हेर्न बाँकी छ। पुराना अन्यहरूबाट त करिब करिब चाहिँ के छ भन्दाखेरि सबै चिज अब बनावटी जाल प्रपञ्च सारा कुरा फैलाएर फालेर जनतालाई चाहिँ नि एउटा चाहिँ नि थाहा एउटा होइन गलत आश्वासनहरू दिएर प्रभाव पार्न खोज्नु, त्यो त नतिजाले देखाइसकेको छ पूर्व एक्टिभिटिजहरूबाट भने। अब कसी लगाइसकेकालाई अब सुन हो कि पित्तल भनेर कसी लगाइसकेर पित्तल सिद्ध भएलाई चाहिँ अब परख गरिरहनु पर्ने र आशा गर्न सकिने अब परिवर्तन होलान् र उनीहरूबाट होला भने त अपेक्षा गर्ने ठाउँै म देख्दिनँ। त्यस कारणले अब यही दुईटा हो, यो दुईटा चाहिँ मैले अघि पहिला भने दुईटा विकल्प, यिनीमा मेजोरिटी बहुमत दिएर जनताले यदि चाहिँ नि गरेछन्, मतलब चाहिँ अगाडि सारेछन् एउटा पक्षलाई, दुईटालाई गऱ्यो भने काम छैन, एउटालाई मेजोरिटी दिन पर्यो। किनभने यिनीहरू पनि चाहिँ नि आपसमा चाहिँ नि विरोधाभासमा छन्। त्यसका कारणले एउटालाई मेजोरिटी दिएर अगाडि सारेछन् भने त्यस पछाडि चाहिँ केही अपेक्षा गर्न सकिन्छ। अब यो अब जनताको चाहिँ मतलब चाहिँ नि त्यसलाई नै हामीले यसमा पर्खिनुपर्ने हो। जनताको जज, जनताले के चाहिँ नि निर्णय गर्छन्, जननिर्णयलाई नै हामीले चाहिँ नि पर्खिनुपर्ने छ। नत्र भनेदेखि सारा चिज यत्र चाहिँ नि मतलब चाहिँ नि भए त्यो सबै चिज तुइएर जाने हो, कुनै किसिमको नतिजामुखी हुने होइन। हुनलाई त मेरो एनालाइसिसले त मैले भनिरहेको छु, यो चाहिँ नि विगतको चाहिँ नि यत्रो रेभोल्युसन पछाडि यो चुनाव मात्रै केन्द्रित थिएन, यो थियो केही सर्टेन एजेन्डाहरूलाई सम्बोधन गरेर जानुपर्ने अवस्था थियो। ती एजेन्डाहरूमा कुनै पनि सम्बोधन नभएर अगाडि जान लागिरहेछ, यो निरर्थक छ मैले भनिरहेको छु। त्यसका अब त्यस पछाडिको कुरामा जति कुरा गर्यो भने पनि अहिलेको यसो चाहिँ नि समीक्षा गर्ने बेलामा के छ भन्दाखेरिमा मेजोरिटी आउने अवस्था पनि झिनो, अपेक्षा गर्न नसकिने नै छ, झिनो अपेक्षा गर्ने हो, नत्र खासमा चाहिँ नि मेजोरिटी आउने अपेक्षा गर्न सकिन्न। मेजोरिटी आएन एउटाको भनेदेखि त उही फेरि किनबेच, उही तानातान, उही सांसद होइन तानतुनको कुराहरू, अनि चाहिँ नि घिन्ताङ फताङ जोड्ने र तोड्ने कुराहरू, उही अस्थिरताको कुरा आउँछ। त्यसले गर्दाखेरि यत्रो चाहिँ नि घटना भएपछिको परिवर्तनको अवस्थाको अपेक्षा फुलफिल हुँदैन, यो चाहिँ नि निराशामुखी नै छ भन्ने चाहिँ नि मेरो आफ्नो ठम्याइ त त्यो छँदैछ। तथापि अब सबै चाहिँ नि एकत्रित भएर यसरी जाने भन्नेमा फेरि मेरो आफ्नो ओपिनियन के त भन्दाखेरि एउटा कमसेकम मैले त यो आलोचना त मेरो छँदैछ, हुनुपर्ने त्यो थियो, जुन चाहिँ नि सम्बोधनहरू गर्नुपर्ने थियो तिनलाई गरेर जानुपर्ने थियो, नगरेर गएकोमा आलोचना छँदैछ। तर अब चाहिँ नि म एउटा आफ्नो मताधिकारको प्रयोग गर्नेसम्मको कुरामा म पनि चाहिँ नि उपस्थित आफ्नो चाहिँ नि जनाउने सोचमा अहिलेसम्म हालसम्म, भोलि अन्य परिस्थिति सामान्य रह्यो भने स्वास्थ्यले सबै चिजले दियो भने त्योसम्मको कुरामा म आफू चाहिँ नि त्यसमा छु। मतलब चाहिँ नि तर चाहिँ म र तर पनि फेरि पनि म के भन्छु भनेदेखि यतिले निकास देला, समाधान होला, उपचार होला, देश र जनताको निम्ति अपेक्षा अनुसार अगाडि बढ्ने अवस्था आउला यो निर्वाचनबाट भन्ने मैले कतै, किनभने स्टेक होल्डर मैले भनिरहेको छु बार बार त्यही कुरा हो। हिजो त्यत्रो अवस्था हुनुमा स्वदेशी विदेशी होइन जेनजी साराहरूको आक्रोशको परिणाम हो त्यो, त्यत्रो चाहिँ नि रेभोल्युसन भएको। अब त्यसले खोजेको के हो, त्यसलाई सम्बोधन नभइकन यथास्थितिमा त्रिशङ्कु खिचडी त्यो किसिमको होइन जनप्रतिनिधिहरूको चाहिँ नि के अरे संस्था निर्माण हुने, त्यहीँबाट त्यस्तै खालको चाहिँ नि के अरे सरकार गठन हुने हुँदाखेरिमा अपेक्षा फुलफुल हुँदैनन्, ती मागहरू सम्बोधन हुँदैनन्। नहुने बेला के हुने भयो, त्यही हुने भयो, त्यही यथावत चाहिँ नि मतलब चाहिँ नि के अरे समस्याहरूले गिजोलिराख्ने भयो सबैलाई। ती हिजोका स्टेक होल्डरहरूलाई चाहिँ नि के गर्ने भयो भन्दाखेरि घचघच्याइरहने भयो र चाहिँ नि त्यसले के गर्ने भयो, त्यो समाधान भएको हुन्न। भोलि एकचोटि फेरि चाहिँ नि चुलिएर उर्लेर आउन सक्छ। आयो भनेपछि फेरि कहाँ के गर्ने हो, नतिजा के आउने हो, बढारेर लैजान सक्छ। त्यसका कारणले पनि हो मैले के भनेको हो भने यो तिनवटा विशेष त सत्ता सञ्चालकहरूले बिदाई लिएर गार्जियनसिप, अब त्यो केपी प्रचण्ड शेरबहादुरजीहरूले चाहिँ उहाँहरूले चाहिँ बिदाई लिएर हामी अभिभावकत्व गर्छौँ, अब यसरी जब यत्रो आक्रोश आयो यत्रो भयो भने अब हामीमाथि चार्जहरू सोचे, जुन कुराहरू चाहिँ व्यतिथि विसङ्गतिका कुराहरू धेरै कुराहरू भए हामीले सम्हाल्न सकिएन, हाम्रो नियन्त्रण बाहिर गयो, कन्ट्रोल गर्न सकिएन, हामी सञ्चालकले थाहा पाउनु पर्थ्यो, त्यति सोचबुझ हुनु पर्थ्यो, मतलब हाम्रा संयन्त्रहरूबाट हामीलाई चाहिँ आउनु पर्थ्यो सबै र चाहिँ सम्हाल्न सक्नु, त्यत्र दुर्घटना नहुनु पर्थ्यो। भएपछि हामी चाहिँ साइड लाग्छौँ, हामी बिदाई लिन्छौँ, यो सुझबुझ त अझै आइन। अब नआउनुको अर्थ हिजो लखेटी मागेको थियो, हिजो लखेटी मागेको थियो, कहीँ हातपात भएको थियो। अब त्यो सब चिजको चाहिँ नि परिणाम अब चर्केर जाने बेलामा के स्थिति होला, त्यही अनुहार, त्यही चिज, त्यही प्रति जुन आक्रोश भएको थियो त्यही चिजलाई फेरि अगाडि देखाउने बेलामा जनआक्रोश मात्र हुन्छ कि चुलिन्छ? यो त सोझो सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। र हिजोका स्टेक होल्डरहरूले लखेटेका हुन् सबै लाएर भनेपछि भोलि के बाँकी राख्लान्, त्यो बुझ्ने कुरा हो। किन नीति अभिष्ट त के त भन्दाखेरि राम्रो त देखेन नि हिजोका सञ्चालकहरूको त, सारा चाहिँ आइराखेका छ नि, चङचङती छङचङती चार्जहरू चाहिँ आइ नै राखेका छन्, तिनीको चाहिँ नि समाधान के त? अनि झन् भएन भने थप पनि त्यत्र हत्या भएको छन्, त्यत्र अपाङ्ग छन्। अब यिनी पीडितहरू के अरे घाइतेहरूको चाहिँ मतलब चाहिँ अब अथवा मृतकहरूको गार्जियनहरूको बिचल्ली छ, उनीहरूले चाहिँ उनीहरूले सन्तोष लिने कसरी? यसको चाहिँ के अरे न्याय नपाउन्जेलसम्म उनीहरू चाहिँ छपक्क लाग्छन्। अहिले पनि त्यो कुरो आइरहेको छ, जेनजी आन्दोलनमै छ अहिले पनि। भनेपछिलाई यो चाहिँ समाधान देला भन्ने किसिमको अपेक्षा गर्ने ठाउँ नभए तापनि जस्तो परिस्थितिमा पनि अब किनभने अब कोसिस गर्दै जाने सुधारको लागि सकिन्छ, पहिले सकिन फेरि पनि अगाडि होइन, त्यस प्रयत्नको लागि होइन अगाडि बढ्दै गरौँ। अब सबैजना एकत्रित भएर भरिसक्यो अगाडि अगाडि नै समस्याहरूका हल गरेर चुनावमा जानुपर्ने मेरो त यही छ सुरुदेखिबाट, भएन भनेदेखिबाट अब पछिलाई पनि फेरि पनि एजेन्डा जिउका थियौँ र आन्दोलन जिउका थियौँ र अब चाहिँ लडाइँ जिउका थियौँ र अब त्यो यो समाधान होइन, फेरि पनि चुनावले पनि होइन, म त त्यही भन्छु। त्यस कारणले अगाडि नै पहल कदमी गरेर गरेको भए सुन्दर हुन्थ्यो, राम्रो हुन्थ्यो, एउटा कमसेकम चाहिँ अनि एजेन्डा क्लियर भएर पो अगाडि केही मा जाने हो। एजेन्डै क्लियर छैन त्यसै जाँदाखेरिमा अनि त्यो परिणाम राम्रो अपेक्षा गर्न सकिन्छ? त्यसका कारणले यो सबै चिज अब यो अब सबै देशी विदेशी जब सबै शक्तिहरू चाहिँ नि एकत्रित भएर गरे हो त्यो चिज भन्ने छ। अब तिनीहरू किन गरे हो भन्नेमा नगइकन त्यसको समाधान नगरिकन चुनाव गराएर फेरि त्यही चेहरा त्यही चाहिँ नि उही पुनरावृत्ति गऱ्यो भनेदेखिबाट चाहिँ नि त्यो सबलाई चाहिँ नि के छ भन्दाखेरि सन्तुष्टि हुन्छ, छपक्क लाग्छ, चुप लाग्छ, समाधान हुन्छ? हुँदैन, फेरि विद्रोह हुन्छ। त्यसका कारणले अब समस्यालाई जिउका त्यो राखेर जान लागिएको छ, अगाडि जाँदैछ यो सरकारले पनि त्यही पहल गरेको छ। अहिले चाहिँ त्यो त्यसले मलाई त के छ भने चिडचिडाट भइराखेको छ। यो चाहिँ तरिका भएन। मूल एजेन्डाहरूमा जान पर्थ्यो, कहाँ कहाँ सम्बोधन गर्न पर्थ्यो, कहाँ कहाँ सुधार गर्न पर्थ्यो। यत्रो विग्रह भइसकेपछि, यत्रा ज्यान गइसकेपछि, यत्रा घाइते भइसकेपछि अब त्यतातिर नगइकन ती चाहिँ नि उठेका इस्युहरूलाई सम्बोधन नगरिकन यथास्थितिमा यो त बेकार वाहियात, यत्रो खर्च, यत्रो देशको चाहिँ नि होइन, अब यो गरिरहेको कुराहरू त्यति चित्तबुझ्दो देखिरहेको छैन मैले। किनभने समस्या यथावत रहने, फेरि फेरि त्यही आन्दोलन हुने, फेरि त्यही लखेट्ने, फेरि त्यसपछि फेरि त्यहीँ जान पर्ने, फेरि पनि भने त्यो पहिले गएको भए हुन्थ्यो नि। पहिले गएर यिनलाई सम्बोधन गरेर मतलब सर्वपक्षीय सर्वदलीय भेला बनाएर राउन्ड टेबल कन्फरेन्सबाट ती कुराहरूमा मन्थन गरेर छलफल गरेर यसरी गयो भनेपछि भोलि सर्वमान्य हुन्छ, सबैले मान्छन्, आन्दोलन मात्र हुन्छ, देशले निकास पाउँछ भन्ने एउटा चाहिँ नि थिम बनाएर जाँदा त्यसले परिणाममुखी हुन्थ्यो होला नि। अब यथावत चाहिँ नि जुन अवस्थामा जुन समस्याहरूलाई चाहिँ के अरे समाधान सम्बोधन नगरिकन जाने बेलामा जिउका त्युँ र आन्दोलन यथावत रहिसक्यो, आन्दोलन कतिपय तबकाबाट आइ नै राखेको छ, यो भएन। अनि त्यो भावनाले अब यही स्थितिमा पनि अझै पनि सुझबुझ सहमति सर्वपक्षीय होइन गर्ने र चाहिँ नि कमसेकम निकास निकाल्ने प्रयत्न गर्न सकिनेमा अझै गरेर भए पनि यो चुनावलाई अलिकति पर सारेर भए पनि त्यस प्रयत्न गरेर एउटा खाका तयार गरेर ऐन कानुनहरूमा चाहिँ संशोधन गरेर केही गरेर धाराहरूमा त्यो चिज गरेर चाहिँ अगाडि गएपछि देशले निकास सही निकास पाउँथ्यो भन्ने छ। नत्र भने यथास्थितिमा चुनावमा गएर उही मेजोरिटी पनि आउन्न, आयो भने आउँदा पनि आउन्न र चाहिँ समस्या पनि जिउका त्यौँ, फेरि विद्रोह, फेरि विग्रह, फेरि झगडा, फेरि लडाइँ। अब समस्या यत्र भएको छन् क्षति, अब त्यो क्षति गराउने निकायहरूले चाहिँ के अरे हेरिरहेको छ कि छैन? अब यो सरकार अब उही यथास्थितिमा बुझाउन खोजिरहेछ भनेपछि समस्या हल भयो त? यस्तो लाटो कुरा भइरहेछ, यसले चाहिँ समाधान दिन्न हाम्रो देशलाई। अब यो के गर्न खोज्या, वैदेशिक हस्तक्षेपको निम्त्याउनु खोज्या हो कि एउटा नेपालीको पहिचान मेटाउनु खोज्या हो कि? कमसेकम आफ्नो पन घर सल्लाह गरेर घरभित्रबाट यस्तो गरौँ र जाम र चाहिँ देशलाई निकालिदिउँ। ढाकछोप कोही कसै कसैको त प्रयत्न म के देख्दैछु भने अझै पनि बुझेको छैनन् मान्छेले, हामीले गरेका कुकृतिहरू ढाकछोप गरौँ, हामीहरू जो आम हामी रजाइ गरौँ, त्यही प्रयत्नमा छन्। यस्तो किसिमको व्यथिति गर्ने अनि त्यही प्रयत्नमा भयो भने स्वीकार गर्छ आजको युवाले? अब स्वीकार गर्दैन। अब त्यसका कारणले गर्दा अब यसलाई पुनर्विचार गरौँ, अझै भन्छु म, पुनर्विचार गरेर एउटा खाका तयार गरेर जाँदा बेस होला। अन्यथा यो चाहिँ नि मतलब यो लडाइँ चाहिँ नि जिउका त्यौँ यथावतै रहेर जाँदैछ। चुनाव भयो, चुनाव पनि कुन ढङ्गको हुने हो, भयो भने पनि परिणाम के हुने, परिणाम सकारात्मक आउँदैन क्या, मेजोरिटी आउँदैन। नआए पछाडि चाहिँ त्यसले के गर्न सक्छ, उही खिचातानी, उही किनबेच सांसदहरूको परिपाटी छँदैछ, अनि त्यसले चाहिँ देशलाई निकास दिन्छ। पहिले सुरुवातै चाहिँ नि मा त्यस्तो खालको नतिजा आउने देखिन्छ भने त्यसले के दिन्छ भनेर आशा गर्ने, अपेक्षा गर्ने, त्यो मेरो त पोइन्ट यो हो। त्यसमा हुनाले अब यसमा सबैको चाहिँ नि एकमत हुने हो भने, सुधारको प्रयास गर्ने हो भने केही भएको छैन। भोलिले समस्या यथावत राखेर चुनावमा जानुभन्दा चुनावलाई अलिकति पल्टी सारेर भए पनि समस्यालाई चाहिँ हल गर्ने एउटा खाका बनाएर जाँदा कमसेकम चाहिँ त्यो राम्रो होला भन्ने सुझावका साथ लामो कुरा नगरिकन म चाहिँ आजलाई छोटो यहाँनिर एउटा भेट विचार राख्दै आफ्नो भनाइलाई चाहिँ नि बिसाउँछु। फेरि अर्को चरणमा फेरि पनि छलफल गरौँला। नमस्ते, म देवीराम खनाल।